म यति बेला यो ठ्याक्कै डोल्पा सदरमुकाममा जुन जसरी बिजुली आउँछ त्यो पावर हाउसको, जैरीगार पावर हाउसको नजिकै छु म। यति बेला चाहिँ मैले खासमा तपाईँहरूलाई केही जानकारी गराउन खोजेको कुरा के हो भने विगत केही दिनदेखि पावर हाउसमा आएका विभिन्न समस्याका कारणले गर्दाखेरिमा चाहिँ बिजुली आइरहेको छैन र नागरिकले 2000 भन्दा बेसी नागरिकहरू यति बेला अन्धकारमा बस्नुपर्ने बाध्यता छ। बिहान मात्रै धेरै मर्मत सम्भार गरेर एउटा मेसिन चलाइयो, त्यो पनि आगो जलिसकेपछि, कोइल गइसकेपछि फेरि बन्द भयो र कर्मचारीले अहोरात्र खटेर दिनभरि काम गरेर अहिले एउटा अर्को नयाँ मेसिन चेन्ज गरेर चाहिँ भर्खरै मात्रैमा चाहिँ बिजुली प्रवाह गर्नुभएको छ। तर त्यसको लोड चाहिँ धान्ने स्थिति छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो आलो पालो गरेर विभिन्न ट्रान्सफर्मरमा काट्दै काट्दै नागरिकलाई हामी 10 बजीसम्म विद्युत दिन्छौँ भन्ने खालको चाहिँ कर्मचारीले कुरा गर्नुभएको छ र हामी अपेक्षा गर्छौँ मोबाइलसम्म चार्ज गर्नसम्म भए पनि अहिलेको लागि समस्याको समाधान हुनेछ। तर यो दीर्घकालीन समस्याको समाधान होइन। मेसिन जीर्ण छ, यो जीर्ण मेसिनका कारणले गर्दाखेरिमा थुप्रै समस्याहरू आउने देखिन्छ। त्यस कारणले विद्युत प्राधिकरणले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने डोल्पाको एउटा सदरमुकाम जस्तो ठाउँमा बिजुली सहज रूपमा नागरिकले बाल्न पाउनुपर्छ भन्ने नागरिकको खास यो अधिकारको कुरा भएको कारणले गर्दाखेरिमा चाहिँ यो सबैले सोच्नुपर्ने जरुरी छ। यो डोल्पाको सदरमुकाममा आइरहेको बिजुलीका विषयमा चाहिँ जसले प्रवाह गर्छ त्यो बिजुलीका विषयमा चाहिँ हिजोका प्राधिकरणका प्रमुख न कुलमान घिसिङले यो विषयमा चिन्ताको लगे भने न अहिले हितेन्द्र देव शाक्यले लिइरहेका छन्। त्यस कारणले यो दुइटै कुरालाई चाहिँ हेर्दाखेरिमा चाहिँ जसरी बिजुली नागरिकले पाउनुपर्ने हो त्यो बिजुली पाइरहेको स्थिति छैन।
समस्या भएको कुरालाई सकेसम्म एउटा मेसिनको हाम्रो कोइल गएको थियो सर, अर्को मेसिन सिफ्ट गरेर यतापट्टि चाहिँ अहिले चलायौँ र भित्री आन्तरिक फल्टहरूको कारणले गर्दा हाम्रो एबिआर पनि अहिले गयो एउटा, त्यो हामीले अर्को एबिआर हालेर चलाइरहेका छौँ। फेरि त्यहाँ हेरेर चेक गरेर लाइन चाहिँ टेक्निकल रूपमा ठिक भयो भनेपछि अर्को एबिआर हालेर चलायौँ। अब यो अहिलेको स्थिति हेर्ने हो भने यो अब कहिले कहिले बिग्रिन्छ के बिग्रिन्छ भन्न त सकिँदैन सर। हामीले सकेसम्म भएका कमी कमजोरीहरू कतै केही छ भने टेक्निकल रूपमा हामी हाम्रो दक्षताले, प्राविधिक दक्षताले भ्याएसम्म हेरेर ठिक गर्छौँ। अब अरू समस्या भनेको लाइन जाने समस्या चाहिँ मेन त यो बाढीकै कारणले पनि छ, किनभने पानी ल्याउनै सकिँदैन। अहिले पनि तत्काल हामीले अहिले यहाँ पुरै खोलामा पसेर त्यहाँको बाढी, त्यहाँको ढुङ्गा गिटी बालुवाहरू ठाडो खोलो छ सर, आएर त्यो पुरेको हुन्छ, त्यहाँ सफा गरेर लिएर आयौँ। अब फेरि यो हामी अहिले 2 घन्टा जतिपछि, अघि हामीले गरेको 2 घन्टा जतिपछि फेरि जानै पर्छ। त्यो हुनाले राति चलाउने सम्भावना त छैन सर। राति हामी 9 बजेसम्म, सायद 9-10 बजेसम्म चलाउन सक्छ सर। यो जीर्ण अवस्थामै छ, पहिलादेखिकै जीर्ण अवस्थामा छन्। हामीले अब कुनै पात पूर्जाहरू बिग्रिन्छ मगाउने त्यही तरिकाले नै चलाइरहेको छौँ। यो पुरै नयाँ स्ट्रक्चर बनाउने कुरा भएको छैन सर, किनभने डोल्पामा विद्युत ल्याउनको लागि विभिन्न अरू चाहिँ अप्सनहरू देखेको कारणले गर्दा यसलाई चाहिँ फेरि नयाँ रिहेबिलिटेसन गर्ने काम भएको छैन सर। तर यसमा यसको कमजोरीहरू भनेको त्यही हो सर, पुरानो पाटपूर्जाहरू छन्, कतिखेर कता के हुन्छ थाहै हुँदैन।
अहिले पनि हामी हेर्न सक्छौँ मेसिनलाई हेर्ने हो भने ध्वजा लाएर काठले धक्का लगाएर भए पनि चलाइरहेको छ भने पुरै कबाडी स्थिति छ। यसलाई चाहिँ अब विद्युत प्राधिकरणले दीर्घकालीन रूपको लक्ष्य लिएर मर्मत सम्भार अथवा चाहिँ नयाँ मेसिन रिप्लेस गर्ने के हो त्यो नगरेसम्ममा डोल्पाका नागरिकहरूले कुनै पनि बेलामा अन्धकारमा बस्नुपर्ने बाध्यता रहनेछ भने अहिले पनि सरदर हिसाब गर्दै जाने हो 24 घन्टामा 18 घन्टाभन्दा धेरै नागरिकले चाहिँ झन्डै 20 घन्टा जतिको लोड सेडिङ खेप्नुपर्ने स्थिति छ।
अहिले अब हामीले यो बत्ती बिग्रियो भए बिहान मेसिन जल्यो भन्ने खबर पाइसकेपछि हामी आज स्थलगत रूपमै मेसिनको अवस्थाबारे बुझ्नलाई हामी यहाँ आएका थियौँ। यहाँ साथीहरू खटिएर जुन खालको पुरानो मेसिनलाई हटाएर अब नयाँ जलेको मेसिन हटाएर पुरानो मेसिनलाई मर्मत गरेको मेसिनलाई चालु हालतमा ल्याउने हिसाबले काम गरिरहनु भएको छ। अहिले त्यसो गर्दा चाहिँ चल्यो भन्ने खालको कुरा छ, तर यो दीर्घकालीन हुने अवस्था छैन। त्यसकारण यो अर्को मेसिनलाई पनि चालु हालतमा राख्नुपर्ने अवस्था देखिन्छ। यसको लागि म कार्यालय प्रमुख अहिले बाहिर जानुभएको छ काठमाडौँतिर, र मैले अहिले चाहिँ एमडी सरलाई पनि यो फोन गरेर लागिराखेको छैन होइन, र म फेरि हितेन्द्र सरलाई पनि कुरा गरेर तत्काल चाहिँ अहिले गर्न सकिने त्यो मेसिन, अर्को मेसिन पनि त्यो चालु हालतमा राख्नु पर्यो। यो मेसिन जतिखेर पनि जान सक्ने अवस्था छ। त्यस कारणले यो बर्खाको अवस्थामा बत्ती भएन भने झन् अझै समस्या हुने भएको कारणले दुइटै मेसिन चाहिँ चालु हालतमा राख्नु पर्यो अनि अन्य कुराहरूको विकल्पहरूको बारेमा त सोच्ने कुरा छँदैछ र तत्काल भइरहेको मेसिन मर्मत गर्नको लागि हामीले पहल गर्छौँ।
त्यस कारणले यसलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नेदेखि लिएर यहाँ भइरहेको बिजुलीलाई चाहिँ कसरी सहजै रूपमा चाहिँ ग्राहकसम्म पुर्याउन सकिन्छ भन्ने विषयमा प्राधिकरणले सोचोस् र अहिलेका प्राधिकरणका प्रमुखले सोच्नुपर्ने जरुरी रहेको छ।